शुभकामना पनि दिन चाहन्छु र विशेष गरी वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ हैन। अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन छ उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
जीवनराम श्रेष्ठज्यू, त्यसै गरी यहाँ मैले सम्झिनै पर्ने नाम हाम्रो क्षेत्रीय सभापतिज्यू श्यामकृष्ण सङ्गतज्यू, त्यसै गरी निर्मल दाईको नाम मैले सम्झिनै पर्छ। उहाँहरूले दुःख गरेर, उहाँहरूले मेहनत गरेर, उहाँहरूले चाहिँ यो वातावरण बनाएर पशुपति क्षेत्र विकास कोषसँग एउटा समन्वय गरेर यो जग्गा उपलब्ध गराउने काम भूमिका उहाँहरूले खेल्नुभएको कुरालाई हामीले भुल्नु हुँदैन। हामी निर्वाचित भएर आइसके पछाडि तपाईँहरूलाई हामीले घोषणापत्रमा पनि राखेर यो वडा कार्यालय बनाउँछु भनेर आएका थियौँ, तर पनि विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। प्रमुख धन्यवादका पात्र पशुपति क्षेत्र विकास कोषका वर्तमान सदस्य सचिव लगायतको टिम, पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्यज्यूहरू, मैले सबैलाई आज सम्झिनै पर्ने हुन्छ। लागि सङ्घर्ष गर्नु पर्यो। विकास जनतालाई हटाएर हुँदैन, विकास जनतासँग मिलेर गर्यो भने हुन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा पनि जनतासँग समन्वय गरेर सहकार्य गरेर विकासको योजनाहरू अगाडि बढाउँदाखेरि अझ राम्रो होला। यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको जात्रा पर्वहरूलाई चाहिँ मिलाएर यहाँको यो संस्कार संस्कृतिहरूलाई जोगाएर अगाडि लान सक्यो भने मात्र पशुपतिको असली अस्तित्व, पशुपति क्षेत्रको असल मतलब असल माने चाहिँ बाँकी रहन्छ जस्तो मलाई लाग्छ।